अर्को एउटा चिज आज भन्नुपर्ने छ, माननीय गृहमन्त्रीज्यू यहाँ भए बेला त्यसैभरि निर्देशन जारी गर्न सक्नुहुन्छ? पहिलो निर्णयबाट सक्नुहुन्छ?
निराशाको मात्रै व्यापार गरेर आफ्नो राजनीति ठिक गर्ने कुरा पनि बेठिक हो। धेरै कुरा गर्नु छ, यो सत्य हो। हामीले धेरै कुरा गर्न सकेका छैनौँ, त्यो सत्य हो। तर के पनि भएको छैन भन्ने कुरा पनि सत्य हो।
किन? कति वर्ष भयो यहाँ त दलको कानुन चल्छ, त्यो दलको कानुनको विरोध गरे हो।
फेरि राम्रा नराम्रा मान्छे जहाँ पनि हुन्छन् नि, फेरि यहाँ मात्रै नराम्रा छन् भन्दिनँ म।
टाउको फोराफोर गर्ने ठाउँमा चन्दा नदिनुहोस् भने जति सहज के हो त नि? दिनै पर्ने बाध्य बनाउला, हामीलाई उजुरी गरोस्, हामी खबरदारी गर्छौँ। यहाँभन्दा तपाईँको पक्षमा कति बलियो र?
सरकारले राम्रो गरे भइगयो, सरकारले राम्रो गर्नु कसैले रोकेको छैन, हामीले राम्रो गर्नुपर्छ। तर अर्कालाई घटाएर अर्कालाई छोटो पारेर होइन, आफू राम्रो गरेर।
राजनीतिले नै होला नि त सम्हाल्ने त, तर राजनीतिक चरित्र र व्यवहार त शुद्ध हुन पर्ला नि त।
के नेतालाई प्रधानमन्त्री, के मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन।
हाम्रो सभ्यतामा, हाम्रो दर्शनमा, हाम्रो माटोमा, हाम्रो भूगोलमा, हाम्रो देशमा छ।
लोकतन्त्रको विकल्प कुनै तानाशाही व्यवस्था हुन सक्दैन, यो संसारको यथार्थले देखाइसकेका कुरा हो।
सरकार सञ्चालक गृहमन्त्री नै भाव मञ्चमा अनावश्यक दलीयकरणका कारणले गर्दा शिक्षा क्षेत्रको हालत के छ भन्ने चिज जग जाहेर छ, सबै जान्दछौँ। जान्दा जान्दै हामी कतिले चाहिँ बुझ पचाउने गरेका छौँ। यो नयाँ नेतृत्वले त्यो बुझ पचाउने काम चाहिँ नगरोस्, निजी क्षेत्र भए पनि। अर्को एउटा चिज आज भन्नुपर्ने छ, माननीय गृहमन्त्रीज्यू यहाँ भए बेला यो म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, नयाँ कार्य समितिको त्यो हिक्मत छ कि छैन त्यो हेर्न नै चाहन्छु म। कता हो अलि पछि कति दिन पछाडि सोभियो चुनाव हुँदैछ, टाउको फोराफोर चलिसकेको छ। त्यो सोभियो चुनावको लागि चन्दा नदिनको लागि देशैभरि निर्देशन जारी गर्न सक्नुहुन्छ? पहिलो निर्णयबाट सक्नुहुन्छ? सक्नुहुन्छ भने नयाँ नेतृत्वप्रति सबैको विश्वास हुन्छ, यो दलीयकरणको यो शैलीको विरुद्धमा हुन्छ। ल पहिलो निर्णय गर्नुहोस्। किन? कति वर्ष भयो? पहिलो निर्णय है त यो चुनौती। ल दिनै मन लाग्यो चन्दा दिन हुन्न, दिन पाइँदैन अथवा त्यसको विरोधको त्यो दलको पार्टीको खाता त छ, खातामा हालिदिनुहोस्, सार्वजनिक गरिदिनुहोस् न। यति हिक्मत राख्नु नि तपाईँ, यति पारदर्शी बनिदिनुहोस्। ल यो चुनौती खातामा हालिदिनुहोस्। सोभियत चुनावमा मलाई यहाँ चन्दाको लागि आएको आई कनकन गरेको थिएँ, तपाईँको विद्यार्थी, तपाईँको स्कुलको पेज छ, तपाईँको आफ्नो छ, सार्वजनिक गरिदिनुहोस्। यति हिक्मत राख्न म नयाँ कार्य समितिलाई विशेष अनुरोध गर्दछु। बिगारेको छ, बिग्रेको छ, सम्हाल्ने राजनीतिले नै होला नि त सम्हाल्ने त, तर राजनीतिक चरित्र र व्यवहार त शुद्ध हुन पर्ला नि त, त्यहाँभित्रको विकृतिको त अन्त्य हुन पर्ला नि। यो दलीयकरण र भातृ सङ्गठनमा का लागि चन्दा उठाउनको लागि बन्ने सङ्गठन कुनै नि बन्न हुँदैन। स्वतन्त्रताको परिभाषा कुनै दलमा आबद्धता हुन हुँदैन भन्ने हो होइन। कुनै दलमा हुन्छ, आफ्नो दलमा आफ्नो आस्था हुन्छ, तर सङ्घ संस्थाहरूमा जति पनि सङ्गठनहरूमा राज्यको कानुन चल्नुपर्छ, राज्यको। यहाँ त दलको कानुन चल्छ, त्यो दलको कानुनको विरोध गरे हो। यो संस्था फलानु दलको हुँदैन, त्यहाँ त दलको कानुन चल्यो नि त। मलाई आज बेलुका जिल्लाभरिबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई लौ न म पनि उठ्न लाग्छु, यसो भनिदिनु पऱ्यो भनेर मलाई फोन आयो भने म एक कल फोन पनि उठाउन्न, उहाँहरूलाई रेस्पोन्स पनि गर्नुहुन्न। स्वतन्त्र हुनुपर्छ। इङ्ग्लिसका लागि पनि अब निजी विद्यालयहरूले मरिहत्ते गर्नु पर्दैन, तपाईँहरूको स्कुलमा आउने बेलासम्ममै केटाकेटीले इङ्ग्लिस जानिसकेका हुन्छन् प्रविधिले गर्दा। पछिल्लो समय हामीले अनुभूति गरे त्यही त हो नि, गुणस्तरका सन्दर्भमा त्यो नहोस्। यति धेरै सिकाउने चिजहरू हाम्रो सभ्यतामा, हाम्रो दर्शनमा, हाम्रो माटोमा, हाम्रो भूगोलमा, हाम्रो देशमा छ। पाठ्यक्रम बन्दाखेरि त्यहाँ विशेष ख्याल गरेर ती पाठ्यक्रमहरू पढाउन सकियो भने सिकाउनको लागि समुद्र छ नेपालमा, समुद्र। हामी आयातलाई मात्रै विश्वास गर्ने मनोविज्ञानले गर्दाखेरि अलिकति हाम्रा पाठ्यक्रमहरूमा त्रुटि पनि भएका हुन् कि यसमा विशेष भौतिक जगत, सरकार र सरकारवाला सबैले सचेत बनाऊ। त्यो विरोधलाई तपाईँहरूले, मैले अहिले भनेको चिज त सहज, चन्दा नदिनुहोस् भनेको चिज जति प्राकृतिक के हुन्छ भने अस्वस्थ ठाउँमा टाउको फोराफोर गर्ने ठाउँमा चन्दा नदिनुहोस् भने जति सहज के हो त नि? दिनै पर्ने बाध्य बनाउला, हामीलाई उजुरी गरोस्, हामी खबरदारी गर्छौँ। यहाँभन्दा तपाईँको पक्षमा कति बलियो र? होइन, हामीले त्यहाँ दिन पाउनुपर्छ, त्यहाँभित्रै राजनीति गर्न पाउनुपर्छ, त्यस्तै चिज गर्नुहुन्छ भने हाम्रो चाहिँ त्यसमा केही पनि छैन। र पहिलो निर्णय अस्वस्थ ठाउँमा चन्दा निर्णय चन्दा दिने निर्णय नगरेर त्यहाँ दिन पर्दैन भन्ने सर्कुलर देशैभरि जारी गरोस्। सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।
तपाईहरुले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको कुरा सुनिहाल्नुभयो, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा पनि सुनिहाल्नुभयो। हाम्रो असल नेता पदमजी आउनु भएको छ, नेकपा एमालेको पोलिट ब्युरोकै सदस्य हुनुहुन्छ आनन्दजीको कुरा पनि सुनिहाल्नुभयो। हाम्रो त काङ्ग्रेसभित्रको त सबैभन्दा शिक्षाको क्षेत्रमा पनि बुझेको, प्रखर पनि, युवा पनि ऊर्जावान आदरणीय नयन सिंहजी नै हो, उहाँको कुरा पनि सुनिहाल्नुभयो। अब बाँकी के रह्यो, के बाँकी रह्यो जस्तो लाग्दैन। त्यस कारण खालि म के आग्रह गर्न चाहन्छु भने सरकार आफ्नो धारणामा, आफ्नो नीतिमा, आफ्नो गन्तव्यमा, आफ्ना काम कुरामा स्पष्ट छ, पारदर्शी छ, दृढ छ। मैले पटक पटक एउटा कुरा भन्ने गरेको छु, निजी या आवासीय विद्यालयहरूको स्थापनाले सार्वजनिक अथवा सामाजिक विद्यालयको गुणस्तर घटाएको होइन, अथवा निजी अथवा आवासीय विद्यालयलाई समाप्त गरिदियो यो पद्धतिलाई भने सामुदायिक अथवा सार्वजनिक विद्यालयको स्तर सुध्रिन्छ भन्ने कुरा पनि बिल्कुल होइन। तपाईँ राम्रो गर्नुहोस्, अर्कालाई नमेटाउनुहोस्, अर्कोलाई नघटाउनुहोस्। सरकारले राम्रो गरे भइगयो, सरकारले राम्रो गर्नु कसैले रोकेको छैन, हामीले राम्रो गर्नुपर्छ, तर अर्कालाई घटाएर अर्कालाई छोटो पारेर होइन, आफू राम्रो गरेर। फेरि राम्रा नराम्रा मान्छे जहाँ पनि हुन्छन् नि, फेरि यहाँ मात्रै नराम्रा छन् भन्दिनँ म, प्रत्येक संस्थामा राम्रा नराम्रा मानिसहरू हुन्छ। तपाईँहरू काहीँ कसैले बेठिक गरिरहनु भएको छ, आवश्यकताभन्दा बढ्ता फिस लिने, अभिभावकका माथि अवाञ्छित दबाब दिने, मानिसलाई लोभ प्रलोभनमा पारेर आफ्नो संस्थामा तान्ने, संस्थामा तान्दाखेरि थोरै फिस देखाउने, आइसकेपछि बढाउँदै जाने, जाँचको मुखमा पुग्दा त्यसलाई अत्यधिक गरिदिने, अभिभावकले न आफ्नो छोरीलाई छोरालाई फिर्ता लिएर जान सक्छ, न तपाईँहरूको फिस तिर्न सक्छ। र अहिलेको जुन सरकार गठन भएको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण छ, यो समीकरण सरकार बनाउनका लागि सरकार अथवा के मानिसहरूलाई, के नेतालाई प्रधानमन्त्री, के मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन। र यसले अहिले जुन पछिल्लो समयमा सरकारले जुन प्रयत्न अगाडि बढाएको छ, यसले देशको निजी क्षेत्रका सबैभन्दा ठुलो संस्था एफएनसीसीआई, उद्योग वाणिज्य महासङ्घ, सीएनआई, चेम्बर अफ कमर्स र सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजीका क्षेत्रका मानिसहरू अत्यन्त उत्साहित भएका छन्, खुसी भएका छन्। अब मलाई धेरै जानकारी छैन कुन विषयका लागि कुन क्षेत्रमा कुन विधामा विदेशको विद्यार्थीहरू पढ्न आउनुहुन्छ, त्यो मलाई म पनि त्यसको रेकर्ड हेरौँला, तपाईँहरूसँग छ भने तपाईँहरू पनि रेकर्ड दिनु होला। तर म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने तपाईँ निजी क्षेत्रका विद्यालयहरू आवासीय विद्यालय हुन् अथवा सरकारी सार्वजनिक सामुदायिक विद्यालय वा विश्वविद्यालयहरू हुन्, यदि तपाईँहरू विदेशी विद्यार्थीलाई यहाँ पढाउनका लागि वातावरण बनाउनुहुन्छ, विदेशी विद्यार्थी आउँछन् भने भिसाका कारणले मात्रै रोकिँदैनन्, यो मेरो प्रतिबद्धता भयो। तपाईँले 6 महिनाको भिसाको कुरा गर्नुभएको छ, मैले चाँडै अध्यागमन ऐनलाई समय सान्दर्भिक रूपले संशोधन गर्ने गरेर विधेयक अगाडि बढाइरहेको छु। तपाईँहरूले ठिक समयमा कुरा उठाउनुभयो, त्यसमा विद्यार्थीका लागि ऊ जति लामो समयको कोर्स पढ्नका लागि यहाँ आउँछन् विदेशी विद्यार्थी, त्यति समयका लागि भिसा दिने व्यवस्था गरिन्छ। र तपाईँहरू आमन्त्रित गर्नुहोस्, त्यो वातावरण बनाउनुहोस्, विदेशी विद्यार्थीलाई पढाउनका लागि ल्याउनुहोस्। त्यसले त हामी हाम्रो देशलाई हामी एउटा शैक्षिक हबका रूपमा विकास गर्न सक्छौँ। आज हामी जुन ठाउँमा पुगेका छौँ यो लोकतन्त्रकै कारणले हो, यति कुरा हामीले बुझ्न जरुरी छ। तपाईँ देशभरिकै विद्वान व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। अर्कोलाई शिक्षा दिने मानिस भनेको त आफैमा शिक्षित हो नि, त्यस्तो मानिस यहाँ हुनुहुन्छ। निराशा मात्रै बाँड्ने काम छैन, आशाका उजाला पनि फैलाउन जरुरी छ। निराशाको मात्रै व्यापार गरेर आफ्नो राजनीति ठिक गर्ने कुरा पनि बेठिक हो। धेरै कुरा गर्नु छ, यो सत्य हो, हामीले धेरै कुरा गर्न सकेका छैनौँ, त्यो सत्य हो।
तर के पनि भएको छैन भन्ने कुरा पनि सत्य होइन। के आज लोकतन्त्र नभएको भए आज देशमा जति विश्वविद्यालय थिए त्यो वातावरण बन्थ्यो? त्यतिका मेडिकल कलेज, इन्जिनियरिङ कलेज, एग्रिकल्चरका कलेजहरू यो सबै वातावरण बन्थ्यो? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा केही भएको छैन भन्ने जुन भाष्य निर्माण हुँदैछ त्यो बेठिक। त्यसकारण लोकतन्त्रमा नै हुन्छ। लोकतन्त्रको विकल्प कुनै तानाशाही व्यवस्था हुन सक्दैन। यो संसारको यथार्थले देखाइसकेका कुरा हो। लोकतन्त्रको एउटै विकल्प हो लोकतन्त्र। लोकतन्त्रको विकल्प लोकतन्त्र हो। लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुन सक्दैन। हो, ठिक हो, के कुरा कम भएको छ त्यसलाई राम्रो गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। के कुरा बेठिक भएको छ त्यसलाई ठिक गर्नु पर्यो। के कुरा भएका छन् धेरै कुरा गर्नु पर्यो, धेरै कुरा गर्नु बाँकी छ, गर्नु पर्यो। तर लोकतन्त्रमा हुन सकेन अर्को कुनै तन्त्र आएर हुन्छ भन्ने जुन भाष्य हुन्छ त्यो बेठिक। त्यस्ता खालका भाष्यले लोकतन्त्रलाई कमजोर गर्छ र प्रकारान्तरले मुलुकलाई कमजोर गर्छ। यति कुरा कमसेकम तपाईँ हामीले राम्रोसँग हृदयङ्गम गऱ्यौँ, बुझ्यौँ भने मलाई लाग्छ हामी ठिक ठाउँमा पुग्छौँ, हाम्रो यात्रा ठिक यात्रा हुन्छ। र योतर्फ पनि तपाईँहरूको चाहिँ त गम्भीर रूपले ध्यान आकर्षण हुन जरुरी छ। तपाईँहरूका क्षेत्रमा के के सुधार गर्नुपर्छ, सरकार तयार छ आफ्नो कुरालाई, आफ्नो क्षेत्रलाई आफै सुधार गर्नका लागि तपाईँहरू पनि लाग्नुहोला। तपाईँहरूको यो महाधिवेशन पूर्ण रूपले सफल होस्, मेरो शुभकामना छ। धन्यवाद। जय नेपाल।
चाइनाको आज पनि सबभन्दा टाउको दुखाइको विषय भनेको राम्रो युनिभर्सिटी, ख्यातिप्राप्त युनिभर्सिटी र युनिभर्सिटी रेनाउन त हुँदैछन्, तर अझै पनि विश्वसनीय विश्वस्तरीय युनिभर्सिटी आजसम्म पनि बनाउन सकेनौँ भन्ने उनीहरू चिन्तित छन्। त्यति ठुलो चाहिँ दोस्रो महाशक्ति बन्दै गएको देश। त्यस कारणले मैले त नयाँ कुरा पनि उठाएको छु। आदरणीय नेपाल सरकारका गृहमन्त्री हुनुहुन्छ, नयाँ बजेटको पूर्वाभ्यासमा हामी छौँ। नेपालभित्रै नेपाल सरकारले स्कलरसिप दिने गरी विश्वविद्यालय र स्कुलहरूमा केही विदेशी विद्यार्थी पढ्नका लागि छात्रवृत्तिको एलोकेसन गर्नुपर्छ। त्यसले नेपालका प्रति माया उत्पन्न हुन्छ। 10 जना इन्डियाबाट आउलान्, 2 जना जापानबाट आउलान्, 3 जना चाइनाबाट आउलान्। यो नेपाललाई वर्ल्ड वाइड कनेक्टिभिटी गर्ने नयाँ टुलका रूपमा त्यसले काम गर्छ। र जियो पोलिटिक्समा जसरी हामी कहिले यता कहिले उता हुत्तिरहेका छौँ, त्यसलाई सन्तुलन गर्ने काममा पनि यसले केही न केही सहयोग गर्छ जस्तो मलाई लाग्छ। यो विषय पनि यसको यो बन्द सत्रको छलफलको विषय हुने जस्तो मलाई लाग्छ। यसमा एउटा आश्चर्य थप्ने गरी आजसम्म नयाँ वर्ल्डमा जति विकासका कुरा गरे पनि, जति इलन मस्कले धेरै ठुलो दावा गरे पनि, जति एआई क्वान्टम कम्प्युटिङको कुरा गरे, जति गरे पनि आज चाहिँ आजका दिनसम्म नयाँ आश्चर्य स्थापित हुन सकेका छैन। सुरुवात गरेको मानवतावादी शिक्षा, अस्ति मैले एआईको जनक भनेर एउटा स्टाटस हेर्दै थिएँ, 30 वर्षमा त्यसले आफ्नो पहुँच पुर्याउँछ र हामीले भनेको नयाँ संसार 30 वर्षपछिको संसार मानवता विहीन भयो भने के होला भन्ने प्रश्नमा पनि यो महाधिवेशनको बन्द सत्रमा छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ। ग्लोबल एजुकेसनको हब बनाउन सकिन्छ भनेर हामीले भनिरहेका छौँ। अगाडि डिके ढुङ्गाना सरले कुरा गर्नुभयो, 6 महिनाभन्दा बढी भिजाको सिस्टम छैन। आदरणीय रमेश दाईलाई म अनुरोध गर्न चाहन्छु, नेपाल सरकारले कमिटमेन्ट गरेको तर पुरा नगरेको, यसमा केही ठुलो घबरा छ जस्तो मलाई लाग्छ।